मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि 2081 पुस महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? यो पुस महिनामा मिथुन राशिलाई के कस्तो क्षेत्रबाट लाभ हुँदैछ, के कस्तो क्षेत्रमा उन्नति प्रगति हुँदैछ, मिथुन राशिले के कस्तो कुरामा सजग रहनुपर्छ पुस महिनामा? जस्तै पुस महिनामा विशेष तपाईको एक्जाम हुँदैछ, विशेष यात्रा हुँदैछ, केही विशेष चिज वस्तुहरू तपाईले खरिद गर्दै हुनुहुन्छ अथवा कहीँ कतै लगानी गर्दै हुनुहुन्छ भने पुस महिनाको कति गते तपाईको लागि बेटर रहला त, अथवा पुस महिनाको कति गते चाहिँ तपाईहरूले यस्ता कामहरू गर्नबाट अलिकति सजग रहनुपर्छ। त्यो भिडियोको अन्तिममा हामीहरू पुस महिनाको राम्रो दिन र नराम्रो दिनको विषयमा पनि चर्चा गर्नेछौँ। शिक्षा क्षेत्र कस्तो रहला, व्यावसायिक दृष्टिकोणले कस्तो रहला, जागिरे जनको लागि कस्तो रहला, अनि गएर स्वास्थ्य कस्तो रहला, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, त्यस्तै गरेर वैदेशिक यात्रा कस्तो रहला त, सम्पूर्ण विषयमा चर्चा परिचर्चा हुनेछ। तपाईले आफ्नो भिडियो पुरै हेरिसके पछाडि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला कहाँदेखि हेर्दै हुनुहुन्छ। अनि गएर तपाईहरू हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गरिदिनु होला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने मिथुन राशिको मासिक राशिफल लिएर उपस्थित भएको छु। हजुरहरूकै चिरपरिचित गुरु एकलव्य आचार्य। हजुरहरू मसँग फेसबुकमा एकलव्य आचार्य र वाट्सएप, भाइबर, इमोमा 9821502108मा जोडिएर पनि लाभ लिन सक्नुहुनेछ। अब हामीहरू मुख्य विषयवस्तुमा प्रवेश गर्छौँ। मिथुन राशिका लागि पुस महिनामा के कस्तो फल प्राप्ति हुँदैछ भन्दै गर्दाखेरि ग्रहहरू कहाँ कसरी बसेका छन् मिथुन राशिका लागि, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। पुस महिनामा ग्रहहरूको दृष्टिकोण, ग्रहको चाहिँ गोचर हेर्ने हो भने सूर्य ग्रह आफ्नो राशि लग्नबाट सप्तम भावमा बसेको छ मिथुन राशिका लागि। अब आफ्नो राशि लग्नबाट सप्तममा बृहस्पतिको घरमा बसेको सूर्य ग्रहलाई हामीहरूले राम्रै मानिन्छ। यद्यपि सप्तममा रहेको सूर्य ग्रहले गमन बढी तपाईको चाहिँ पुस महिनामा यात्रा हुने योग बनाइराखेको छ र अलिकति आर्थिक रूपमा चाहिँ हानि नोक्सानी होइन, तर खर्च चाहिँ तपाईको बढ्न सक्छ। मिथुन राशि हुने महानुभावहरूका लागि जुन यो सूर्य ग्रहको गोचर सप्तममा बसेको छ, यसले चाहिँ तपाईको आर्थिक खर्चमा चाहिँ वृद्धि हुन्छ। त्यसैले खर्च कन्ट्रोल गर्नको लागि तपाई आफैले प्रयत्न गर्नुहोला र तपाईको यो महिनामा धेरै यात्राहरू हुनेछन्। यो भन्दै गर्दाखेरि वैदेशिक यात्राका लागि तयारी गरेका जनहरूका लागि भने एउटा सुखद क्षण रहनेछ, सुखद एउटा चाहिँ समय रहनेछ, जसले तपाईको वैदेशिक यात्रा सफल हुनेछ। यदि तपाईको वैदेशिक यात्रामा समस्याहरू आएका छन् भने चाहिँ तपाईले गुरुहरूसँग ज्योतिषीय परामर्श लिएर कुनै उपायहरू अपनाएर अथवा ग्रह शान्ति गरेर पनि तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। र यसले अर्को कुरा चाहिँ नयाँ स्थानको भ्रमण हुनेछ, नयाँ तीर्थ स्थानमा तपाई जान सक्नुहुनेछ, नयाँ ठाउँको तपाईले अनुभव लिन सक्नुहुन्छ भन्ने किसिमको योग छ। र व्यापारको सिलसिलामा पनि तपाई धेरै दौडधुप गर्नुपर्ने अवस्था पुस महिनामा रहन सक्छ। व्यापार व्यावसायिक दृष्टिकोणले राम्रो छ, व्यापारमा राम्रो हुन्छ, तर यात्राका दृष्टिकोणले व्यापारिक यात्रा तपाईको धेरै हुन्छ। जस्तै कुनै पनि कामहरू डिल गर्नको लागि तपाईले एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ गइरहनु पर्ने अवस्थाहरू पनि तपाईको लागि रहन्छ। मार्केटिङ गर्ने व्यक्तिहरूका लागि त्यो कुरा अझ बढी त्यो प्रभावकारी हुन सक्ने देखिएको छ। सप्तममा बृहस्पतिको घरमा रहेको यो सूर्य ग्रहले तपाईको दाम्पत्य सम्बन्धमा आएका ती टकरावहरूलाई हल भएर जानेछन् र सम्बन्ध सुमधुर भएर जानेछ भन्ने कुरा पनि यहाँनिर देखिएको छ। व्यावसायिक रूपमा तपाईले लगानी गर्न खोज्नु भएको छ, व्यापारिक लगानी गर्न खोज्नु भएको छ भने तपाईले व्यापार व्यवसायहरू खोल्न सक्नुहुन्छ। पुस महिना तपाईका लागि त्यो दृष्टिकोणले राम्रो छ। अब सप्तममा बसेको सूर्य ग्रह जुन धनु राशिमा छ, यसले आफ्नो पार्टनरले तपाईलाई साथ सहयोग दिन्छन्। पार्टनरको साथ सहयोगबाट तपाई अगाडि बढ्न सक्नुहुन्छ, पार्टनरको तपाईले सुखानुभूति गर्न सक्नुहुन्छ भन्ने किसिमको योग छ। आफ्नो जीवन साथीबाट तपाईले धेरै राम्रो कुराहरू लाभ गर्न सक्नुहुनेछ। लग्नमा यसको दृष्टि रहनेछ, जसले गर्दाखेरि स्वास्थ्यमा आएका समस्याहरू हटेर जानेछन्, स्वास्थ्यमा तपाईको चाहिँ लाभ हुँदै जानेछ। भित्रैदेखि केही गर्नुपर्छ, केही गरौँ भन्ने किसिमको जोस जागर तपाईलाई भित्रैदेखि आउनेछ। एक किसिमको तपाईमा चाहिँ मेहनत, एक किसिमको कडा मेहनत गर्ने तपाईमा चाहिँ जुनुन तपाईमा अझ देखिन्छ भन्ने किसिमको योग छ भने साथीभाइ इष्टमित्रहरूले आफन्तले तपाईलाई पूर्ण रूपमा साथ सहयोग गर्नेछन्, जसले गर्दाखेरि तपाईमा अझ चाहिँ जोस बढेर आउनेछ, एकदम प्रसन्नता रहनेछ। सूर्य ग्रहको गोचर अलिकति खर्चमा वृद्धि हुन्छ भन्ने कुरा हो। खर्चमा वृद्धि भए पनि पुस महिनामा तपाईले यी क्षेत्रहरूबाट भने राम्रो लाभ लिन सक्नुहुनेछ। अब हजुरहरूको लागि अर्को कुरा के छ त भन्दाखेरि पुस महिनामा मंगल ग्रह तपाईको राशि लग्नबाट दोस्रो घरमा छ, त्यो पनि नीच भएर बक्री छ। नीच भएर बक्री हुँदै गर्दाखेरि ज्योतिषको एउटा सूत्र के हुन्छ त भन्दाखेरि ग्रह नीच भएर बक्री हुन्छ भने त्यसले उच्चगत फल दिन्छ भनेको छ। धनस्थानमा नीच भएर बक्री भएको मंगल ग्रहले तपाईको आय आम्दानीका स्रोत पनि त्यत्तिकै बढेर जानेछन्। जग्गा जमिनको कारोबारबाट तपाईले विशेष लाभ लिन सक्नुहुनेछ। अकाउन्टेन्ट अथवा चाहिँ फाइनेन्स, इन्सुरेन्स जस्ता क्षेत्रहरूबाट तपाईले एकदम लाभ लिन सक्नुहुनेछ। ब्याङ्किङ क्षेत्रबाट तपाईले लाभ लिन सक्नुहुनेछ भन्ने किसिमको योग बनिरहेको छ। पशुपालनबाट तपाईले राम्रो लाभ लिन सक्नुहुनेछ। र मंगल ग्रह यसरी यहाँनिर उच्च भइरहँदाखेरि तपाईको बोलीको पनि एकदम प्रभाव रहनेछ। बोलीले नै तपाईले ठूला ठूला कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। बिग्रिएका सम्बन्धहरूलाई तपाईले आफ्नो बोलीले फेरि जोड्न सक्नुहुनेछ भन्ने किसिमको योग छ। बोली तपाईको एकदम प्रभावशाली रहनेछ। यसले चाहिँ तपाईको आफन्तजन कुटुम्बजनसँग सम्बन्ध बिग्रिएको थियो भने सम्बन्ध सुधारका लागि धेरै प्रयत्नशील रहने महिना पुस महिना तपाईहरूका लागि देखिएको छ। अर्को कुरा, षष्ठम भावमा बुध ग्रहको गोचर छ केही दिनसम्म, 20 गतेसम्म। 20 गते पछाडि सप्तम भावमा बुधादित्य राजयोग बन्नेछ। यदि तपाईको पुस महिनाको 20 गते पहिला भन्दा 20 गते पछाडि हुने कामहरू तपाईको पहिलाको तुलनामा 10 गुणा बढी लाभदायी हुनेछन्। किनकि बुधादित्य राजयोग तपाईको लागि त्यहाँनिर 10 दिन भए पनि बन्नेछ। त्यो 10 दिनको टाइमिङमा यदि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुन्छन् भने त्यसमा तपाईले सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ। र एउटा कुरा, पुस 20 गतेका पछाडिका दिनमा तपाईले कुनै रिजल्टहरूको पर्खाइमा हुनुहुन्छ भने रिजल्ट पनि त्यति बेला तपाईले एकदम राम्रो सुन्न सक्नुहुनेछ। त्यो बेलामा तपाईले गरेका कामहरूले पनि एकदम शीघ्र फल दिनेछन्। तपाईको चाहिँ समाजमा इज्जत बढेर जानेछ भन्ने किसिमको योग बुधादित्य राजयोगले तपाईलाई प्रदान गर्नेछ भने षष्ठम भावमा रहेको यहाँनिर बुध ग्रहले पनि तपाईलाई त्यहाँनिर केही न केही आर्थिक चिजहरूको चाहिँ लाभ दिनेछ। तर सप्तममा जाने बित्तिकै सामान्य भय पनि रहनेछ। केही कुराको भय, केही कुराको तनाव पनि बुध ग्रहले 20 गते पछाडि एकापट्टि राम्रो कुराहरू पनि दिन्छ भने सामान्य मनमा चाहिँ भयहरू तपाईको केही रहन सक्छ भन्ने कुरा देखिन्छ। अर्को कुरा, यहाँनिर शुक्र ग्रहको गोचर हेरौँ हामीहरू। शुक्र ग्रह मकर राशिमा रहेको शुक्र ग्रह 13 गतेबाट कुम्भ राशिमा जानेछ। मकर राशिमा शुक्र ग्रह रहनु भनेको तपाईको यहाँनिर के देखिन्छ त भन्दाखेरि मकर राशिमा रहनु भनेको अष्टम भावमा रहनु हो। अष्टम भावबाट भाग्यस्थानमा जानेछ शुक्र ग्रह। अष्टममा रहेको शुक्र ग्रहले अलिकति विपत्ति धनक्षय भने तापनि 13 गते पछाडिको दिनमा शुक्र ग्रह भाग्यस्थानमा गए सँगसँगै सुख लाभ तपाईलाई प्रदान गर्नेछ भनेको कारणले गर्दाखेरि समग्रमा पुस महिनाको अघिल्ला दिनहरूभन्दा 10 गते पछाडिका दिनहरू तपाईहरूका लागि अझ बेस्ट हुनेछन्। त्यसमा पनि 20 गते पछाडिका दिन तपाईको लागि राजयोग कारक हुनेछन् भनेर यहाँनिर देखिएको छ। सबभन्दा सुरुमा स्वास्थ्यको विषयमा हामीले चर्चा गर्छौँ। स्वास्थ्यका दृष्टिकोणले पुस महिना तपाईको लागि धेरै लाभदायी रहनेछ। स्वास्थ्यमा केही न केही समस्याहरू भइरहेका व्यक्तिहरूका लागि पनि स्वास्थ्य सुधार भएको तपाईले चाहिँ महसुस गर्न सक्नुहुन्छ भन्ने किसिमको योग तपाईहरूका लागि बनिरहेको छ। अब शिक्षाका विषयमा चर्चा गर्ने हो भने तपाईको राशि लग्नबाट तृतीय स्थानको मालिक ग्रह चाहिँ एकदम राम्रो अवस्थामा छ। त्यसले गर्दाखेरि ज्ञान बुद्धि विवेक बढेर जानेछ। शैक्षिक क्षेत्रमा तपाईले आफ्नो पाइलालाई अझै अगाडि बढाउन सक्नुहुनेछ। शैक्षिक क्षेत्रमा कुनै पनि किसिमका परीक्षा प्रतियोगिताहरू हुन्छन् भने त्यसमा तपाईले सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ भन्ने किसिमको राजयोग तपाईहरूका लागि बनेको छ। शैक्षिक क्षेत्रमा रोकिएको शिक्षालाई अगाडि बढाउन सक्ने, हायर एजुकेसनको लागि तपाईँ अगाडि बढ्न सक्ने योग तपाईहरूका लागि बनेको छ। अर्को कुरा यहाँनिर के छ त भन्दाखेरि हजुरहरूका लागि यहाँनिर अर्को कुरा जस्तै पराक्रम भावको मालिक सप्तम भावमा गएको कारणले गर्दाखेरि पार्टनर साझेदारीमा गरिने काम कारोबारबाट तपाईले धेरै राम्रो लाभ लिन सक्नुहुनेछ। साझेदारीमा मिलेर केही गर्न खोज्नु भएको छ भने पुस महिना तपाईका लागि पक्कै पनि राम्रो हुनेछ। अब प्रेम सम्बन्धको विषयमा हामीहरू चर्चा गर्छौँ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि भने महिनाको सुरुवाती दिनहरू केही अप्ठ्यारो भए तापनि, केही खटपट भए तापनि तपाईको 13 गते पछाडिका दिनमा भने प्रेम सम्बन्धमा पनि समधुरता छाउनेछ। तपाईको चाहिँ प्रेम सम्बन्ध चाहिँ अझ वैवाहिक सम्बन्धतर्फ जान सक्ने योगहरू पनि बनाएको छ। आफ्नो प्रेमीसँग तपाईले चाहिँ एकान्तिक वार्तालाप गर्न सक्नुहुनेछ, समय बिताउन सक्नुहुनेछ, प्रेमीको साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग तपाईहरूका लागि बनेको छ। सन्तानको मामलामा सन्तान सुख तपाईहरुका लागि 13 गतेभन्दा पहिला सन्तानका काममा केही बढी दौडधुप भए तापनि, केही समस्याहरूले तपाईलाई सताए तापनि 13 गते पछाडिका दिनमा सन्तानका कामहरू बनेर जानेछन्, सन्तानले तपाईलाई सुख दिनेछन्, सन्तानले तपाईलाई सपोर्ट गर्नेछन् भन्ने किसिमको योग हजुरहरूका लागि यहाँनिर बनिरहेको छ। षष्ठम र सप्तममा रहेको बुध ग्रहले अलिकति षष्ठममा रहेको बुध ग्रहले 20 गतेभन्दा पहिलाका दिनमा अलिकति ससुराली पक्षसँग मावली पक्षसँग तपाईको सामान्य मनमुटावहरू रहन सक्छ, केही कुराको चाहिँ तपाईहरूको चाहिँ रिसिभीहरू रहन सक्छ अथवा ससुरालीले मावलीले चाहिँ 20 गतेभन्दा पहिलाका दिनमा चाहिँ अलिकति तपाईले भने जस्तो सपोर्ट तपाईलाई गर्दैनन्, अलिकति त्यहाँनिर चाहिँ केही सम्बन्ध बिग्रिन्छ कि भन्ने किसिमको योग रहेका कारणले त्यो कुरा चाहिँ तपाईहरूले अलिकति ख्याल गर्नुपर्ने दिन, अलिकति ख्याल गर्नुपर्ने समयको रूपमा मैले त्यसलाई तपाईहरूलाई बुझाउन चाहेँ। र अर्को कुरा के छ त भन्दाखेरि अब दाम्पत्य सम्बन्धको विषयमा हामीले अघि पनि भन्यौँ, केही खटपट रहेछन् भने पनि ती समाप्त भएर जान्छन्। त्यसमा शुक्र ग्रहको बुध ग्रहको राशि परिवर्तन, सूर्य र बुधको बुधादित्य राजयोगले सम्बन्धलाई अझ समधुर बनाएर तपाईहरुको चाहिँ लैजानेछ। र अब लगानी गर्नका लागि कस्तो छ समय भन्नुहुन्छ भने लगानी गर्नका लागि पुस महिना तपाईको लागि लाभदायी नै साबित हुनेछ। लगानी गर्नका लागि पुसको 13 गते पहिलाका दिनहरूभन्दा पछाडिका दिनहरूमा महिनाको अन्तिम अन्तिमका दिनहरू तपाईहरुका लागि लगानीका लागि अझ बेस्ट रहनेछन्। हुन त हामीले अहिले अन्तिममा भिडियोको अन्तिममा पुस महिनाको कति गते तपाईको लागि लाभदायी छ, कति गते चाहिँ हानिकारक छ त्यो त बताउँछौँ नै, तर पनि त्योभन्दा पनि अतिरिक्त सुरुका दिनभन्दा अझ पछिल्ला दिनहरूमा लगानी गर्नुहोस्। केही किन्न छ, जग्गा जमिन किन्न छ, सेयरमा लगानी गर्नु छ, त्यो पछिल्ला दिनमा गर्नुहोस्, त्यसले तपाईलाई चाहिँ लाभ पक्कै पनि दिनेछ। अब अर्को शत्रु वाद विवाद झगडा मुद्दा मामिला चलिरहेका व्यक्तिहरूलाई महिनाको सुरुवाती अवस्थामा केही तनाव हुन सक्छ, दौडधुप हुन सक्छ, हैन केस हारिन्छ कि यो केसले अझै सताउँछ कि भन्ने किसिमको तनाव हुन सक्छ। तर 20 गते पछाडिका दिनमा तपाईले अलिकति बुद्धि लगाउने हो भने तपाईलाई शत्रुबाट छुटकारा मिल्न सक्ने, मुद्दा मामलामा तपाईलाई विजय प्राप्त हुन सक्ने योग पनि छ। अब तपाईहरू शत्रुबाट धेरै नै प्रताडित हुनुभएको छ, शत्रुबाट धेरै नै पीडित हुनुभएको छ भने तपाईले राम्रो गुरुसँग सम्पर्क गरेर केही उपायहरू अपनाएर पनि अगाडि बढ्न सक्नुहुनेछ। हामीसँग पनि सम्पर्क गर्न तपाईहरूले पक्कै पनि सक्नुहुनेछ। अब अर्को कुरा यहाँनिर जागिरे जनहरूको विषयमा चर्चा गर्नुपर्दाखेरि जागिरे जनका लागि कस्तो छ त भन्दाखेरि जागिरे जनका लागि नर्मल समय हो, यो भनेको सामान्य समय हो। विशेष गरेर मैले अघि पनि भने वित्तीय क्षेत्रमा रहेका व्यक्तिहरूका लागि, इन्सुरेन्स, ब्याङ्क, फाइनेन्स जस्ता विषयमा लागेका व्यक्तिहरूका लागि पौष महिना भए पनि त्यहाँनिर तपाईलाई राम्रो प्रतिफल आउने देखिन्छ, हैन। अब अन्य जागिरे जनहरूका लागि सामान्य छ भने पुसको 20 गतेका पछाडिका दिनमा चाहिँ जागिरे जनहरूको पनि त्यहाँनिर जागिरमा प्रमोसन हुन सक्ने, आफूले चाहे अनुरूपको ठाउँमा चाहिँ तपाईको सरुवा ट्रान्सफर हुन सक्ने खालको योग छ। यो भन्दै गर्दाखेरि विदेशमा भएका जनहरूका लागि पनि पुस 20 गतेको पछाडिका दिनमा तपाईको चाहिँ भिजा लाग्न सक्ने, जस्तै विदेशमा केही समस्याहरू आएको थियो काममा भने त्यो काम चाहिँ सक्सेस हुन सक्ने समय हो। त्यो समयमा तपाईले केही नयाँ कामहरू सुरु गर्ने सोचमा हुनुहुन्छ, भिजा लगाउने तयारीमा हुनुहुन्छ भने तपाईले त्यो टाइमिङमा लगाउन सक्नुहुन्छ। जस्तै विदेशमै बसेर भिजा लगाउन खोजिरहनु भएको छ, भिजा बनिरहेको छैन, विभिन्न किसिमका बाधा अवरोधहरू भइरहेको छ भने तपाईले एउटा राम्रो गुरुसँग परामर्श गरेर अगाडि बढ्दा त्यो के हुन्छ त तपाईको लागि बेटर हुन्छ। तपाईहरुले गुरुहरूलाई, ज्योतिषहरूलाई कहिले पनि चमत्कारको रूपमा नलिनुहोस्। तपाईले एउटा राम्रो सल्लाहकारको रूपमा लिनुभयो भने तपाईको जीवन राम्रो हुन्छ। चमत्कारको रूपमा लिनुभयो र चमत्कारको पछाडि दौडिनु भयो भने तपाईको जीवन नासिन्छ, तपाईको जीवन राम्रो हुँदैन। त्यसैले त्यो कुरा तपाईहरुले चाहिँ राम्ररी बुझ्नुपर्ने हुन्छ। अब नयाँ जागिर खोजी गरिरहेका व्यक्तिहरू, जो कामको सिलसिलामा रहिरहेका व्यक्तिहरूका लागि कस्तो रहन्छ त पुस महिना भनेर भन्दै गर्दाखेरि जागिरको सिलसिलामा रहेका व्यक्तिहरूलाई महिनाको सुरुवाती अवस्थामा अत्याधिक निराशाजनक अवस्था रहन सक्छ। जागिर खोजिरहेका व्यक्तिहरू, कुनै परीक्षाको रिजल्टको प्रतीक्षामा रहिरहेका व्यक्तिहरूका लागि महिनाको सुरुवाती अवस्था निराशाजनक रहन सक्छ, अलिकति चाहिँ तनावहरू हुन सक्छ, आफूले भने जस्तो जागिर नपाइन सक्छ, अवसरहरूको पनि एकदम कमी हुन्छ। तर पछिल्ला दिनहरूमा तपाईको चाहिँ 15-20 गतेबाट चाहिँ तपाईहरुले राम्रो जागिर प्राप्त गर्न सक्नुहुनेछ, नयाँ नयाँ तपाईलाई अवसरहरू तपाईहरुलाई प्राप्त हुन सक्नेछन्, त्यहाँनिर तपाईहरुलाई चाहिँ राम्रो हुनेछ। पक्कै पनि पछिल्ला दिनमा गएर तपाईहरुले आफूले भने अनुसारको चाहिँ सफलता प्राप्त गर्न सक्नुहुनेछ। र मेहनती व्यक्तिहरू, कृषक वर्गहरू, मजदुर वर्गहरूले पनि यो पुस महिनामा राम्रै आफूले काम गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि महिनाको पछिल्ला दिनहरूमा आफ्ना घर परिवारले तपाईलाई सपोर्ट गर्नेछन्, तपाईको कामको प्रशंसा गर्नेछन् र तपाईलाई विशेष केही उपहारहरू पनि प्राप्त हुन सक्नेछ। घर गृहस्थमा रहेका वृद्धजनहरूका लागि पनि सन्तानले पछिल्ला दिनमा चाहिँ सुखी गराउनेछन्। आफन्तको प्रगति सुन्दाखेरि मनमा अत्याधिक प्रसन्नता छाउनेछ भन्ने किसिमको योग यहाँनिर तपाईहरूका लागि रहेको छ। हामीले सबै सबै विषयमा हामीहरूले लगभग लगभग छुने प्रयास गरेका छौँ र तपाईहरूलाई चर्चा गरेका छौँ। अब हामीहरूले लगानीको विषयमा पनि चर्चा गर्यौँ। अब हामीहरूले पौष महिनाको मिथुन राशि हुने महानुभावहरूका लागि कति गते तपाईहरूका लागि राम्रो दिन छ र कति गते तपाईहरूका लागि अलिकति नराम्रो दिन छ त यो विषयमा हामीहरूले दिन नै तोकेर तपाईहरूसँग चर्चा गर्दैछौँ। पौष महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, पौष महिनाको 1 गतेदेखि 7 गतेसम्मका दिनहरू तपाईहरूका लागि धेरै राम्रा छन्। यी दिनमा तपाईले विभिन्न किसिमको कामहरू गर्न सक्नुहुन्छ, यी दिनमा तपाईले लाभ लिन सक्नुहुन्छ भने पौष महिनाको 8 गते, पौष महिनाको 9 गते, 8 गते सोमबार र 9 गते मंगलबार यी दुई दिन तपाईहरूका लागि सामान्य दिन हुन्। यी दिनलाई तपाईले सामान्य दिनको रूपमा लिन सक्नुहुनेछ भने अब यहाँबाट अगाडि लाइसके पछाडि हजुरहरूका लागि दिन अब 10, 11, 12, 13, 14, 15, 16 गते, 16 गते 17 गते बिहान 7 बजेर 16 मिनट जाँदासम्मका दिनहरू अति राम्रा छन्। 17 गते बिहान 7 बजेर 16 मिनटबाट 18 गते अनि गएर 19 गते, 17, 18 र 19 गते पुस महिनाकै सबैभन्दा अशुभ दिन रहेको छ। यी दिनमा यात्रा नगर्नु, यात्रामा चोटपटक लाग्ने, एक्सिडेन्ट हुन सक्ने हुन्छ, लगानी गर्दाखेरि हानि हुन सक्छ, यस समयमा ऋण लिँदाखेरि ऋण तिर्न चाहिँ मुस्किल हुन सक्छ, ऋण दिँदाखेरि त्यो आफूले चाहिँ पाउन मुस्किल हुन सक्छ। यो समयलाई अलिकति विचार गर्नु। 17, 18, 19 गते पुस महिनाकै तपाईँका लागि अलिकति हानिकारक, तपाईँका लागि चाहिँ अशुभ रहन सक्छन् भने त्यस पछाडिबाट अब तपाईँ 20, 21, 22, 23 गते सम्मको दिनहरू तपाईहरूका लागि अति राम्रा रहेका छन् भने पौष महिनाको 24 गते बुधबार, 25 गते बिहिबार पनि तपाईहरूका लागि राम्रा रहेका छन्। अब 26 गते शुक्रबार र 27 गते शनिबार, पौष महिनाको 26 गते शुक्रबार, 27 गते शनिबार, यो दुई दिन पनि तपाईका लागि अत्याधिक खर्चमा वृद्धि हुन सक्छन् नै, हानि नोक्सानी कष्टहरू हुन सक्ने, काममा असफलता मिल्न सक्ने खालको समय भएको कारणले तपाईले यहाँनिर ख्याल गर्नुहोला यो कुरा कि 26 गते र 27 गते पनि तपाई अलिकति बचेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। बाँकी रहेको 28, 29 तपाईहरूका लागि राम्रा रहेका छन्। त मैले हजुरहरूका लागि कति गते राम्रो कति गते नराम्रो यो किन बताइराखेको छु भन्दाखेरि तपाईले लगानी गर्दै हुनुहुन्छ, काम सुरु गर्दै हुनुहुन्छ, केही किन्दै हुनुहुन्छ भने यो विशेष समयमा विशेष कुरालाई ख्याल गरेर मात्र किन्नुभयो भने तब मात्र तपाईले त्यसको चाहिँ लाभ लिन सक्नुहुन्छ भनेर म यो कुरा तपाईहरूलाई बताइराखेको छु। हजुरहरूले यो कुरा बुझेर अगाडि बढ्नुहोला। मिथुन राशिका लागि शुभ दिशा पश्चिम दिशा रहन्छ भने तपाईहरूका लागि शुभ अङ्क यति बेला 4 अङ्क अत्याधिक शुभ रहने देखिएको छ। यो पौष महिनामा शुभ रङको रूपमा हरियो रङ, हरियोमा रातो मिसिएको मिश्रित रङ तपाईहरूका लागि शुभ रहनेछ। पक्कै पनि हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लागिराखेको छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिपन कुण्डली हेराउन चाहनुहुन्छ, मलाई भेट्ने इच्छा छ भने तपाईले मलाई काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ र भेट्न नसक्ने जनले मलाई वाट्सएप, भाइबर, फेसबुक, मेसेन्जर, इमोमा जोडेर लाभ लिन सक्नुहुनेछ। फेसबुकमा एकलव्य आचार्य अध्यात्म ज्योतिष हाम्रा आइडी रहेका छन् भने तपाईले वाट्सएप, भाइबर 9821502108 यो नम्बरमा जोडिएर घरमै बसी बसी चिना टिपन कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ इत्यादिको विषयमा पनि लाभ लिन सक्नुहुनेछ। र अर्को कुरा, तपाईको साथीलाई अथवा तपाईको घर परिवारमा कसैलाई तन्त्र मन्त्रको प्रभाव परिरहेको छ अथवा कसैले मोहनी लगाएको छ अथवा त्यसबाट छुटकारा चाहनुहुन्छ भने पनि तपाईले हामीसँग सम्पर्क गरेर त्यसको विषयमा लाभ लिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारीसँगै अहिले भने बिदा हुने समय आइसकेको छ। म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।